नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। अहिले हामी नयाँ वर्ष 2082 को शुभारम्भको दिनमा छौँ। यो पावन अवसरमा मेरो व्यक्तिगत तर्फबाट र न्युज नेपाल टेलिभिजनको तर्फबाट म यहाँहरू सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो नयाँ वर्षकै सन्दर्भमा चार पंक्ति। एका बिहानै अनाचक मेरो, एका बिहानै अनाशय मेरो निद्रा खुल्यो। आँखा मिच्दै म ढोकाको सङ्घारमा पुगेँ। मैले बाहिर निहालेँ, सबै दृश्य उस्तै थियो। मेरो मुखबाट हठात शब्द निस्कियो, ए नयाँ वर्ष त यस्तै हुँदो रहेछ। तर के साँच्चीकै नयाँ वर्ष यस्तै हो त? नयाँ वर्षको हाम्रो जीवनमा के महत्त्व छ? नयाँ वर्ष प्रारम्भ भइरहँदा, शुभारम्भ भइरहँदा हरेक मान्छेले केही नयाँ जोस, केही नयाँ आशा बोकेको हुन्छ। बितेको वर्षका असफलताहरूलाई भुल्ने प्रयास गर्दछ र नयाँ वर्षमा नयाँ जोसका साथ, नयाँ उत्साहका साथ अघि बढ्ने प्रण गर्दछ। वास्तवमा हाम्रो जीवनमा नयाँ वर्षको के महत्त्व छ, यसको सामाजिक, सांस्कृतिक र धार्मिक पक्ष के के हो, यिनै कुराहरूमा केन्द्रित रहेर आज हामी केही कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिमका प्रसिद्ध ज्योतिष, महाकाव्यकार तथा साहित्यकार मनिराज जोशी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ हजुर।
हजुर, धन्यवाद हजुर।
तपाईँ निकै व्यस्त हुनुहुन्छ, हामीलाई थाहा छ, तर पनि हाम्रो समय दियो, हाम्रो लागि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, सर्वप्रथम यहाँहरूप्रति आभारी छु, किनभने यो नववर्ष आगमन हुनै लागेको, हाम्रो घर आँगनमा लगभग लगभग आउनै लागेको बेलामा मलाई पनि दुई शब्द बोल्ने अवसर दिएर न्युज नेपालसम्म बोलाएर, स्टुडियोसम्म बोलाएर जुन यो अवसर दिनुभयो, यसका निम्ति यो न्युज नेपाल परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म पनि मेरो तर्फबाट सबै हामी नेपाली प्राणी मात्र चराचर जगतले यो नववर्षमा केही उत्साह पाउन्, पुराना रोग शोक दुःख दारिद्र कष्ट अनिष्ट आपसका वैर विरोधहरू साम्य भई मेरो देश नेपाल अत्यन्त ऊर्जामय बनोस् र नेपाल भन्न मैले गौरव गर्ने लायकको बनोस्। सबै प्राणी मात्रमा, सबै मानव मात्रमा, सबै नेपाली मात्रमा धेरै धेरै हार्दिक हार्दिक शुभकामना टक्राउँछु।
हामी हरेक वर्ष वैशाख 1 गते नयाँ वर्ष मान्छौँ। सामान्य जनले यो नयाँ वर्षलाई कसरी बुझ्ने त?
हजुर, यो संसार बडा गजब छ।
हजुर
हजुरको प्रश्नको उत्तर दिँदै जाँदा अलि गहिराइमा पुग्नुपर्ने हुन्छ।
हजुर
संसार बडा नयाँ नयाँ कुरा हुँदा हुँदै मान्छे अहिले अब म छोटकरीमा भन्छु, मान्छे एकपल्ट बाँदर जस्तै थियो। विकासको क्रममा नयाँ नयाँ हुँदा हुँदै आज मान्छे कहाँ कहाँ पुग्यो, बाँदर जस्ताको त्यस्तै रह्यो। बाँदरबाट विकास भएको हो भनेर हामीले पढेका हौँ उहिले। त्यस कारणले यी सबैमा नूतनता जो छ, अब हामीले मात्रै नयाँ वर्ष मानेको होइन। जस्तै जङ्गली भनौँ न रुख वृक्षहरूमा नयाँ पात पलाए, नयाँ कोइलीले नयाँ वर्ष आयो भनेर कुहु कुहु सुरु गरिसक्यो। त्यति मात्र होइन, नयाँ पात, नयाँ फुल, नयाँ अर्थात् नदीमा नयाँपना आयो, धरतीमा नयाँपना आयो, सारा संसार हामीले मात्रै रहर बाहरले मानेको होइन नयाँ वर्ष। प्रकृतिले नै यो नयाँ वर्ष मनाऊ है भनेर हाम्रो निम्ति दिएको उपहार हो र नयाँ वर्षलाई हामीले बहुत भव्यतासित मनाउनुपर्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। सर्वप्रथम त के लेखेको छ भने सजयति सिन्दूर बदनो देवो यत पादपङ्कज स्मरणं बासरमणि रेवतवंशाम रासयत्वं विघ्नानाम। यो पात्र बनाउनेहरूले पहिलो श्लोक लेख्छन् यो, किनभनेपछि त्यसको जय होस् जसले हाम्रो के जसरी सूर्यनारायणको उदय भएपछि अन्धकारहरू आफसे भागेर जान्छन्, त्यस्तै भगवान गणेशको नाम सम्झेर हामी नववर्ष आरम्भ गर्छौँ। आरम्भ गऱ्यौँ भने वर्षभरि आउने हामीलाई अनिष्ट कष्ट अर्थात् देशमा आइरहने केही खतराहरू आदि इत्यादिहरूबाट मुक्ति पाउँछौँ भनेर भगवानको नाम जपेर वर्ष प्रारम्भ गर्ने हाम्रो संस्कार छ। अनि नववर्ष पनि यहाँ दुई किसिमले मानिन्छ।
हजुर
हाम्रो एउटा त चैत्र शुक्ल प्रतिपदादेखि नववर्ष सुरु भइसक्यो हाम्रो गणितबाट, तर हाम्रो नेपालमा प्राय वैशाख 1 गते विषुवत सङ्क्रान्ति मानेर नयाँ वर्ष मनाउने चलन छ।
ए
त गणितीय हिसाबले भन्ने हो भने हाम्रो चैत्र शुक्ल प्रतिपदादेखि नयाँ वर्ष मानिन्छ। चैत्र शुक्ल कृष्णलाई पुरानो वर्षमा गनिन्छ र नयाँ वर्ष भनेको चैत्र शुक्ल प्रतिपदाबाट लाग्छ, चान्द्रमानबाट।
के शास्त्रीय आधार के हो गुरुदेव त्यसको?
शास्त्रीय आधार भनेको अब यो गतेको हिसाबले मान्ने चलन हामी नेपाली मात्रैकै हो। यहाँनिर
नै, मैले जुन अहिले हजुरले भन्नुभयो कि यो चैत्र शुक्ल प्रतिपदाको दिनदेखि हामी नयाँ वर्ष खास गरी गणना त्यो दिनदेखि हुन्छ जुन भन्नुभयो, त्यसको ज्योतिषीय या त्यसको शास्त्रीय आधारहरू चाहिँ के हो त?
यस्तो यो वसन्तको जो नवरात्र हुन्छ, जो वसन्त भन्नाले अब नवरात्र जम्मा चारवटा हुन्छन्।
हजुर।
यो पहिलो नवरात्र भनेको बासन्तीय नवरात्र हो, जुन नवरात्र चैत्र शुक्ल प्रतिपदाबाट सुरु भएर चारवटा माघ शुक्ल प्रतिपदामा समाप्त हुन्छन्।
ए ए
पहिलो चैत्र शुक्ल, दोस्रो आषाढ शुक्ल, तेस्रो शरदकालीय नवरात्र असोजमा हुने, चौथो माघ शुक्ल हुने।
ए
त्यसो भन्नाले त्यहाँदेखि नै वर्ष प्रारम्भ मानिने हाम्रो शास्त्रीय निर्देशन छ। तर हाम्रो केही वर्षदेखि यो मीन राशिबाट सूर्य मेष राशिमा प्रवेश हुँदा त्यसलाई नयाँ वर्ष मान्ने पनि हाम्रो शास्त्रमै लेखिएको कुरा हो, यो पनि कुनै काल्पनिक होइन। त्यसो भन्नाले अब यहाँ के छ, एउटा हाम्रो भागवतमा लेखेको छ, सूर्यले परिक्रमण गर्दा गर्दै जब त्यो वर्षको एउटा रेखा छ, त्यो रेखालाई जब पार गर्न लाग्छ, मानौँ हाम्रो गणितीय हिसाबबाट मीन राशिबाट सूर्य जब मेष राशिमा प्रवेश गर्न लाग्छ, त्यो मध्यकालीन समयलाई हामी विषौँ भन्छौँ। र त्यहाँ त्यो सूर्य त्यो घेरा नाघेर उता जाने बित्तिकै 82 साल सुरु हुन्छ, त्यो घेरादेखि यता सन्ज्यालसम्म 81 साल मानिन्छ। त्यसमा त्यो बिचको जो सूर्यको रेखा छ त्यसलाई विषुवती रेखा भनिन्छ। हाम्रो हरेक पुराणहरूमा विषुवती रेखा भनिन्छ।
विषुवत रेखा।
त्यो विषुवती रेखामा अनि हामीहरूको विषुव कस्तो छ, राम्रो पऱ्यो कि कुन राशिलाई कस्तो पऱ्यो भन्ने पनि छ। कसै कसैलाई त्यो विषुवती रेखा साह्रै नराम्रो हुन्छ, उनले धेरै दुःख पाउनुपर्ने पनि हुन्छ, कसै कसैका लागि निकै लाभदायक पनि ठहरिन्छ। र त्यसअनुसार हामीले यो वर्षको आय व्यय अथवा हामीले कति आम्दानी गर्न सक्ने, खर्च कति मात्रामा हुने, अनि त्यो विषुव रेखाले हामीलाई कस्तो फल दिने, त्यो वर्ष प्रवेश गरेको जग जो छ त्यसलाई जगल लग्न भन्छौँ हामी। त्यो लगनले प्रत्येक राशिको छुट्टा छुट्टै फल बताउँछ। फेरि
मैले त्यसमा कुरा गर्ला एकदमै मैले आज गुरुजीबाट त्यही कुरो जान्न खोजिरहेको र हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूले पनि त्यो जान्न खोजिराख्नु भएको छ। यो वर्ष 2082 साल चाहिँ नेपाल र नेपालीका लागि चाहिँ के प्रभाव राख्छ त्यसले समग्रमा?
यो वर्ष नेपाल र नेपालीको लागि समग्रमा भन्नुपर्दा केही उत्साहजनक छ यो पूर्व वर्षहरूभन्दा यो वर्ष, किनभने यो वर्षको नाम हो सिद्धार्थी।
हजुर हजुर।
सिद्धार्थी भनेको प्राय अधिकांश योजनाहरू सफल हुने, सिद्ध हुनेको अर्थ बताउँछ।
ए
त्यसै गरी अनि यो वर्षमा राजा भएको छ सूर्य, जुन सूर्य भनेको एउटा ठकुरी वंशको हो र एकदम कडा शासक हो र अनि सूर्य राज्यकै अधिकारी हो, शासक हो। त्यसैले सूर्य राजा हुनु वर्षको लागि अत्यन्तै राम्रो मानिन्छ। र त्यसपछि यो वर्षमा मन्त्री पनि चन्द्रमा हुन गएको छ। त्यसो भने चन्द्रमा मन्त्री हुनु अलि स्लो पोइजन भएको चन्द्रमा हो र अर्थात् नरम हो, चन्द्रमालाई हामी नरम भन्छौँ। करिब करिब मन्त्री भएको हुनाले यो वर्ष राजा मन्त्री र संवत्सरको हिसाबले यो वर्ष अघिल्ला पछिल्ला वर्षहरूभन्दा राम्रो मानिएको छ। अनि हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा अब राजनीतिक भविष्यवाणी गर्नुपर्दा पूर्वभन्दा केही कम हुने, अर्थात् युद्ध भए पनि त्यो युद्ध ठिक बिन्दु,
भनेपछि राजनीतिक द्वन्द्व यो वर्ष कम हुने भन्दै हुनुहुन्छ।
हजुर ठिक बिन्दुमा आएर उभिने, अर्थात् सङ्घर्षहरू भएर पनि, अर्थात् जो परपरा सालका जो हाम्रो विगतका वर्षहरूमा केही नराम्रा कामहरू पनि भए, आन्दोलनले केही उग्र रूप पनि लियो, आन्दोलनका उपलब्धिहरू पनि चित्तबुद्ध भएनन्, अर्थात् केही नेपालकै निम्ति अहितकारक, हाम्रै निम्ति अहितकारक भए।
हजुर।
तर मलाई लाग्छ यो वर्षका आन्दोलनहरू केही भइहाल्यो भने पनि यो ठिक बिन्दुमा आएर उभिनेछन्। त्यति मात्र होइन, नेपालीको भलाइमा हुनेछन्। जहाँसम्म त्यत्रो ठुलो आन्दोलन नहोला, यदि भइहाल्छ भने पनि देशको हितमा र जनताको हितमा र यो नेपालको हितमा हुने सम्भावना देखाइरहेको छ।
यो चाहिँ तपाईँको ज्योतिषीय आधारले भन्दै हुनुहुन्छ कि या तपाईँ साहित्यकार पनि हो, महाकाव्यकार हो, त्यो आफ्नो भावना पोखिराख्नु भएको छ?
यो हजुरको ज्योतिषले पनि, किनभने सूर्य यो वर्षको मालिक अर्थात् राजा सूर्य भएको हुनाले सूर्यको अलिकति कडा स्वभाव हुन्छ, त्यसैले प्रशासकहरू अत्यन्त कडा रूपमा उत्रिनेछन्। हजुरको प्रश्नको म उत्तर दिँदैछु, अत्यन्त कडा रूपमा उत्रिनेछन्। तर अब जो मन्त्री जो छ चन्द्रमा, ऊ एकदम स्लो छ, अर्थात् आन्दोलनकारीहरू त्यति छोटो अर्थमा भन्नुपर्दा अब हामीले त्यहाँ साहित्य प्रयोग गरेको होइन, ज्योतिषै हिसाबले भनेको राजा र मन्त्रीको बिचको सम्बन्ध र तिनीहरूका स्वभाव, तिनीहरूका कल्चरहरूलाई मैले अर्को भाषामा भनेको मात्रै हो। मन्त्री अलिकति स्लो छन्, त्यसो भए अर्को विपक्ष जो छ त्यो विपक्ष त्यति उग्र त्यति हुन सक्ने छैन। त्यो दुईटाको मध्यस्थतामा देशले मुख्य बिन्दुमा आएर सायद उभिनेछ जस्तो मलाई लागिरहेछ।
हाम्रो 12 महिना छ, यो 12 महिनामा यो वर्ष कुन महिना उत्तम, कुन महिना छ अलिकति कमजोर, कुन महिना छ?
हजुर, त्यसरी भन्नुपर्दा यो वैशाख अब यो वर्षमा केही कुराहरू बिग्रेर पनि आएका छन्। किनभने धेरै जस्ता अधिकारहरू सूर्यले पाएको छ। जस्तो मेघेश सूर्य भयो, मेघेश भनेको पानी वर्षा गराउनेको मालिक सूर्य भयो। त्यो सूर्य कस्तो छ भने त्यो सूर्य एकदम शोषण मात्र गर्न जानेको छ, उसको मानौँ कि ग्रीष्मता मात्रै छ, छैन। त्यसो भएको हुनाले बर्सात हुनुपर्दा कहीँ खडेरी, कहीँ अतिवृष्टि, कहीँ अनावृष्टि, खोलो पहिरो आदि इत्यादिका सम्भावनाहरू धेरै छन्। अनि दुर्गेशको अधिकार पनि सूर्यले पायो, त्यसले गर्दा यो चट्याङहरू अनि खोलाहरू, पहिराहरू, भूकम्पहरू आदि इत्यादि हुने सम्भावना पनि धेरै देखाइरहेको छ। अनि अर्कातिर यो वर्षेश पनि त्यही भएको हुनाले समयमा चाहिने बेलामा खेती वर्षाहरू नहुने, केही अधिक वर्षा हुने कि नहुने आदि इत्यादिहरू पनि देखाइरहेको छ।
नलाग्ने।
तर पनि धान्यले राम्रो मौका पाएको हुनाले धान उत्पादन, अन्न उत्पादनहरू अर्थात् वनस्पति उत्पादनहरू ठिक किसिमले हुनेछन्। र अब अधिकांश उसमा भन्नुपर्दा यो वर्ष सूर्यको आधिपत्य भएको छ। सूर्यको आधिपत्य भएको हुनाले यो वर्ष अघिल्ला पछिल्ला वर्षभन्दा अलिकति कडा, अलिकति मान्छेलाई आत्मबोध गराउने, अलिकति अपनत्व जनाउने बनाउने र अलिकति आफ्ना काम कर्तव्यप्रति एकदम उत्साहपूर्वक गराउने वर्ष देखिन्छ। र महिनाको रूपमा भन्नुपर्दा यो चैतदेखि वैशाखदेखि शनिको राशिले शनिले चेन्ज गर्छ आफ्नो राशि, अर्थात् कुम्भबाट मीनमा सुरु हुन्छ। यो वर्ष कुम्भ राशिको मध्य साढे साती छ र मकर राशिको अन्त्य, मकर राशिलाई छोड्छ। अनि मीन राशिलाई शनिले मीन राशिलाई मध्य साढे साती हुन्छ र मेष राशिलाई आद्य साढे साती हुन्छ।
शनिले हजुर
अनि त्यस्तै धन र सिंह राशिलाई अढैया शनिश्चर हुन्छ। र अनि राहु केतु पनि यो जेठमा आएर आफ्नो राशिहरू बदल्दैछन् र अहिले राहु मीनमा, केतु कन्यामा छ। र यो जेठको महिना आइसकेपछि राहु पनि सिंहमा आगमन हुन्छ राहुको, र त्यस्तै केतुको पनि कुम्भमा आगमन हुन्छ। यो सङ्क्रमणकालको अवधि अलिकति राहु केतुको आउने जाने यो अलिकति राम्रो देखिँदैन। र यसै गरी बृहस्पति पनि असारदेखि जेठदेखि मिथुन राशिमा जान गइरहेको छ। बृहस्पतिले केही सुविकाल हुने, केही पृथ्वीमा केही हर्ष खुसी, केही राम्रा कुराहरू हुने, केही आदि इत्यादि हुने पनि देखाइरहेको छ। बृहस्पति मिथुनमा हुनु देशको लागि राम्रो पनि हो। त्यो समयमा केही देशमा केही शुभ कार्यहरू, केही यज्ञ यागादिहरू अर्थात् तीर्थव्रतहरू, केही सोचहरू हाम्रा राम्रा हुने र परस्पर एक आपसमा सौहार्दता गाँसिने, पुराना रिस रागहरूमा केही अलिक कमी देखा पर्ने र केही मतैक्य हुने सम्भावनाहरू पनि बृहस्पतिले देखाइरहेको छ। तर वर्षको अधिपति सूर्य भएर सबै अधिकार प्राय अधिकांश 70% अधिकार सूर्यले लिएको हुनाले वर्ष अलिकति अघिपछि भन्दा अलि कडा, के ठुलै उथलपुथल होला जस्तो भन्न पनि सकिने सम्भावना छ।
अलि सामान्य भाषामा, अलि सामान्य जनताले बुझ्ने भाषामा यो सूर्य मालिक भनेको या सूर्यको प्रभाव भनेको सबै राशि ग्रह नक्षत्रहरूमा रहेको छ भन्न खोज्नु भएको कि के हो? यसलाई अलिक सजिलो भाषामा।
यो हरेक वर्षमा को राजा को मन्त्री भन्ने हुन्छ हाम्रोमा पनि। त्यो राजा र मन्त्री वर्षमा हरेक वर्ष चेन्ज भइरहन्छन्। त्यसो भए यो वर्ष हाम्रो जस्तो वर्षहरू मानव वर्ष संवत्सरहरू पनि हरेक वर्षमा चेन्ज भइरहन्छन्। त्यसैले यो वर्ष हाम्रो सिद्धार्थी नाम गरेको संवत्सर भयो, जो म अघि निवेदन गरेँ। त्यसै गरी यो वर्ष 12 महिनासम्म सूर्य राजा भयो यो वर्षको लागि, चन्द्रमा मन्त्री भयो।
उसको प्रभाव रहने भयो।
त्यसको प्रभाव जस्तो सूर्यको आफ्नो नेचर जस्तो छ, ऊ जस्तो छ, उसको स्वभाव, उसको खवाइ लवाइ, उसका व्यवहार आदि इत्यादि छन्, त्यसको प्रभाव हामी जनतामा, हाम्रो देशमा, हाम्रा अर्थात् हरेक भूगोलमा पर्ने गर्दछ। हजुर
भनेपछि अरू जति पनि राशि नक्षत्रहरू जे पनि छन् त्यो चाहिँ उसको अगाडि अलिक कमजोर भन्न खोज्नु भएको हो।
हजुर। अब किनभने अरूले अधिकार पाएन, धेरैजसो अधिकारहरू सूर्यले पाएको हुनाले सूर्य अलिकति कस्तो हो भने कसैसँग झुक्न नजान्ने, सूर्यको स्वभाव कडा, एकदम आफ्नो जो छ नीति सिद्धान्त लागू गरेरै छोड्ने, त्यसको निम्ति जे परे पनि गरेरै छोड्ने सूर्यको स्वभाव हुन्छ। चन्द्रमा फेरि नरम स्वभावको छ। एउटै सूर्यले मन्त्री पनि हुन पाएको भए त सायदै अप्ठ्यारै स्थितिमा पुग्थ्यो देश है, त्यस्तो छैन। चन्द्रमा मन्त्री हुन पुगेको हुनाले चन्द्रमाले उनीहरू दुईटा मित्र ग्रह हुन्, फेरि तिनी शत्रु ग्रह होइनन्। शत्रु ग्रह भएको भए तिनीहरूको ठुलै द्वन्द्व पनि हुन्थ्यो होला सायद, त्यसो छैन। दुइटै एक अर्कासँग मेल खाने ग्रह भएका हुनाले द्वन्द्व भइहाल्यो भने पनि आखिर मध्यस्थ बिन्दुमा आएर रोकिनेछ जस्तो मलाई लाग्छ।
अनि राशिका हिसाबले चाहिँ कुन महिनामा कुन राशिलाई बढी उत्तम छ, कुन राशिलाई बढी कठिन छ?
हजुर, यो वर्ष मकरलाई अब सूर्यले शनिले छोडेको हुनाले आजसम्म मकर राशि शनिद्वारा ग्रसित थियो। 7.5 वर्ष पुरा भुक्तान गरेर मकर राशि बल्ल तल्ल उम्केको छ र अब कुम्भ राशिलाई अझै 5 वर्ष 7.5 बाँकी छ र मीन राशिको भर्खर भर्खर प्रवेश भयो र अब आद्य 7.5 सुरु भएर पुरा भएर मध्य 7.5मा मीन राशि पुग्यो र मेष राशिलाई आद्य 7.5 अस्ति भर्खरबाट सुरु भयो। त्यसो हुनाले भन्नुपर्दा सबैभन्दा बढी यो वर्ष सिंह राशि, कन्या राशि, कुम्भ राशि, मीन राशि यी राशिलाई अनिष्ट देखिन्छ भने अन्य राशिहरू सबभन्दा बढी राम्रो मिथुन राशि अनि त्यसै गरी शुक्रले प्रवेश गर्ने राशि, यी राशिहरूलाई राम्रो देखिन्छ। यथार्थमा भन्नुपर्दा यो राशिफल भनेको सामान्य कुरो हो। त्यो जस्तो यसलाई हामी गोचर भन्छौँ, यसलाई हामी जो राशिमा आउने गर्छ त्यसलाई हामी गोचर दशा भन्ने गर्छौँ। त्यो गोचरमा आइरहने शनि, राहु, केतुहरू पनि यदि हाम्रा जन्म लग्न कुण्डलीमा राम्रो अवस्थामा छन् भने त्यहाँ पात्रमा उल्टो लेखेको भए पनि हाम्रो लागि राम्रो बन्नु पुग्छ। किनभने चाहे जो होस् मान्छे, जो कालो होस् कि गोरो होस्, राम्रो होस् कि नराम्रो होस्, तर उसले अधिकार पाइसकेपछि त्यो अधिकारको उपयोग उसले गर्नै पर्ने हुन्छ। त्यसै निम्ति अब जन्मकुण्डलीमा त्यसले कुन अधिकार पायो, त्यो पोजिटिभ नेगेटिभ के छ, त्यो सबै हेरेर मात्रै हामीले हाम्रो भविष्यवाणी मिल्ने गर्छ। र सामान्यतया राशिबाट भन्नुपर्दा कुम्भ, मीन, मेष अर्थात् सिंह र धन यी राशिहरूका लागि त्यति लाभदायी यो वर्ष देखिँदैन। र अनि अर्को कुरा हजुरले नसोधेकै कुरा म भन्छु कि यो वर्ष विषौँ बिग्रेको छ दुई तीन नक्षत्रलाई, जस्तो नबाट नआउने विषुवती सफ्रै बिग्रियो भनेर हाम्रो पहाडमा उहिले उहिले भनौँ न घर घर सोध्न जान्थे है। अहिले त्यो प्राय पुराना मान्छे अझै पनि सोध्छन्। विषौँ भनेको यदि विषौँ बिग्रियो भने त्यो वर्षभरि राम्रो हुँदैन। त्यसो भए विषौँ बिग्रेको विशाखा, अनुराधा, ज्येष्ठा यी तीन नक्षत्रमा जन्मेका विषुवत नाम गरेका चक्रको बाउ खुट्टामा परेको छ। त्यो बामो पादे भन्छौँ हामी। बामो पादे भएपछि के हुन्छ भने कष्टम महाकष्टम भन्ने लेखा हुन्छ। त्यसले ती नक्षत्रमा जन्मेकाहरूले कष्ट भोग्नुपर्छ अरे। अनि ती नक्षत्र भने कसरी बुझ्ने भनेपछि हामीले जसको नाउँ तबाट आउँछ ऊ विशाखा नक्षत्रमा जन्मेको भन्ने बुझिन्छ, जसको नाउँ नबाट आउँछ त्यो अनुराधा नक्षत्रबाट जन्मेको भन्ने बुझिन्छ, जसको नाउँ एबाट आउँछ, नबाट आउँछ, यी दुईटा नबाट र एबाट अर्थात् न तबाट आउने तीनवटा अक्षरबाट नाम आउनेहरू हजुर यिनीहरूका लागि यो विषौँ राम्रो छैन।
त, न र य।
अनि यसको लागि विषुव बिग्रेको त्यसको शान्ति विधि पनि छ, विषुवत शान्ति। त्यो गर्न नसके पनि बिहानै नुहाएर धोएर शुद्ध पवित्र भएर मन्दिरमा गएर भगवान्सँग प्रार्थना गरेर अर्थात् के सकिन्छ पाठ जप गरेपछि शान्ति हुन्छ भन्ने छ। अनि अर्को कुरो हाम्रो पहाडतिर यो दिन तितेपातीले नुहाउने, तितेपातीले नुहाएपछि यहाँ हाम्रा सारा शरीर यो अर्थात् चर्म रोगहरू, ब्लडका हुने रोगहरू यिनीहरू राम्रा हुन्छन् भनेर आज तितेपाती लाएर नुहाउने चलन पनि छ। अनि अर्कोतिर यी विषौँ बिग्रेकाहरूलाई सिस्नाले झार्ने चलन पनि छ। सिस्नो लगाएपछि त्यसमा भएका सबै भाग्छन् अरे भन्ने पनि छ। यो त हाम्रा सायदै रूढिवादी होला नि शास्त्रमा लेखेको।
भनेपछि तपाईँले यो भन्दै हुनुहुन्छ कि जो यता सुदूरपश्चिमतिर जो प्रचलनमा छ विषु पर्व, त्यो विषु पर्वलाई तपाईँ विषुवत त्यो रेखासँग जोड्दै हुनुहुन्छ।
हजुर हो, होइन, शास्त्रमा पनि हाम्रो केही परम्परा अलिक बढी भए पनि शास्त्रीय मान्यता हो नि त।
हजुर हजुर।
विषु भनेको त हाम्रो भागवतमै हरेक पुराणहरूमा लेखेको छ, भगवान् सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने मध्यबिन्दुलाई हामी विषौँ भन्छौँ, विषौँ भन्छ। अब त्यो विषौँ 364 दिन कति 15 घडीमा त्यो रेखा प्रवेश गर्छ। त्यसले त्यो पुरानो रेखा छोडेर नयाँ रेखामा प्रवेश गर्छ। त्यो मध्यकालीन यताबाट प्रवेश गर्ने उताबाट आउने हो।
बिचको
त्यो अवस्था कुन राशिका लागि के रह्यो भन्ने प्रश्न आउँछ र त्यसअनुसार हामीले फल भोग्नुपर्ने हुन्छ। र अनि जस्तो राम्रो शीर्षे भूलाभ हो, त्यो शीर्षे के अरे त्यो उसको शीर्षमा टाउकामा पऱ्यो भने भूमि लाभ हुन्छ, अनि हृदयमा पऱ्यो भने धन आगम अर्थात् धनी हुन्छ, मुखमा पऱ्यो भने एउटा हुन्छ, हातमा पऱ्यो भने अर्को हुन्छ। सबैभन्दा बढी खराब हुन्छ बाउँ गोडामा पऱ्यो भने। त्यस तिनीहरूले शान्ति गर्नै पर्ने हुन्छ, नत्र त्यो वर्ष केही नराम्रो पनि हुनसक्छ। त्यस निम्ति हाम्रो शान्ति पनि विधान बताएको छ कि अरू केही गर्न नसके पनि हुन त त्यहाँ हवन गर्नु, पाठ गर्नु, पूजा गर्नु पनि भनेको छ। त्यो नसके पनि मन्दिरमा गएर दर्शन गरेर भगवान्सित प्रार्थना गरेर अथवा हनुमान चालिसा पाठ गर्दा पनि त्यसको दोष निवारण हुन्छ भनेको छ।
त्यो त अब यो कुन राशिलाई के राम्रो या अनिष्ट छ, कसरी शान्ति गर्ने, त्यो त व्यक्तिले आफै चाहिँ सम्पर्क गर्नुहोला। अहिले हामी यो छलफलमा त्यो कुरालाई गर्न सक्दैनौँ। गुरुदेव, यो वर्ष जुन नयाँ वर्ष प्रारम्भ हुन्छ नि, त्यसमा कुन ग्रह, राशि, नक्षत्र कसको मेलजोल भएपछि त्यो वर्ष उत्तम मानिन्छ त?
हजुर, अब यहाँ प्रत्येक जसरी हाम्रा मन्त्रालयका मन्त्रीहरूले कार्य विभाजन गरे जस्तै, कार्यालयमा भनौँ न फाँट भए जस्तै वर्षमा हरेक वर्ष राजा हुने गर्छ, छुट्टा छुट्टै मन्त्री हुने गर्छ।
हो,
अनि त्यस्तै मेघ पानी वर्षाउने एउटा हुन्छ, शस्यस भन्ने हुन्छ एउटा, घाँसपातहरू पलाउने अर्थात् हुने, अनि वर्षेश हुन्छ एउटा वर्षा गराउने, एउटा दुर्गेश हुन्छ, दुर्गे भनेको सेना सम्बन्धी अर्थात् रक्षा गर्ने, हरेक आफ्ना किल्लाहरू मजबुत पार्ने, यस्ता हरेक ग्रहले आफ्ना अधिकारहरू बाँधेर लिएका हुन्छन्। त्यो पनि गणित अनुसार निस्किन्छ, त्यसै होइन।
हजुर,
जस्तो मेघ सङ्क्रान्तिमा जो बार पर्छ, मेघ सङ्क्रान्ति अर्थात् सूर्य मिनबाट मेषमा जाँदा जो बार पर्छ त्यो मन्त्री हुन्छ त्यो वर्षको। यस्ता यस्ता राजा मन्त्री कसरी हुने भन्ने पनि त्यो हाम्रा पुराणहरूले अथवा हाम्रा ज्योतिषशास्त्रले बताएका छन्। तिनले जब अधिकार प्राप्त गर्छन् अनि त्यो अधिकार प्राप्त गरे अनुसार अनि के हुन्छन्, तिनका नेचर अनुसार त्यो पृथ्वीलाई उनीहरूले भोगाउँछन्। किनभने यो आकाश एउटा छाता हो, त्यसभित्र हामी जति रहेका छौँ त्यसको प्रभाव हामीले भोग्नै पर्दछ।
हजुर।
हामी सुखले भोगौँ वा दुःखले भोगौँ, इच्छाले भोगौँ वा इच्छा विपरीत भोगौँ, हामीले त्यसबाट उम्कन कदापि पनि पाउँदैनौँ। तर त्यसलाई बेलैमा जानेर मार्गनिर्देशन गरेर, मार्गनिर्देशन लिएर त्यसका समाधानका उपाय हामीले खोज्यौँ भने त्यो भयानक हुने सङ्कटबाट पनि बच्न सक्छौँ। र अब प्रश्न यो छ, ज्योतिषशास्त्र त्यस्तो शास्त्र हो जसको अरू अन्य कुनै उपचार छैन। ज्योतिषले गर्ने उपचारहरू संसारमा यो भौतिक संसारसित छैन। जस्तो मानौँ म एउटा छोटकरीमा हजुरलाई भन्छु, भूकम्पको उपचार के छ आजको वैज्ञानिकहरूसित छ के? केही निदान छ भने भन्नु नि त हामीसित। अनि त्यो आकाशबाट चट्याङ आउँछ, के छ त्यसको उपचार छ के? आँधी आउँछ, खोला आउँछ, पहिरा आउँछन्। हो, हाम्रा ज्योतिषहरूले भनेको छ त्यसैका निम्ति ज्योतिष चाहिएको हो, त्यसैका निम्ति चाहिएको हो ज्योतिष। किन चाहियो? हो, ज्योतिषले बताउँछ भूकम्प, हामीले भन्यौँ नि भूकम्प धेरै आउनेछ किनभने सूर्यको प्रकोप छ। हो, सूर्य ग्रहलाई हामीले यदि अनुकूल पार्न सक्यौँ, हाम्रो राष्ट्रले आयोजना गरेर सूर्य ग्रहलाई जो जो खराब खराब देखिएको छ गर्यो भने बाँध्न सक्छौँ, त्यो उसको अधिकारको कुरो हो, उसले पीडा नदिन सक्छ। प्रश्न त्यो हो। त्यसो भएको हुनाले ज्योतिषशास्त्र हाम्रा निम्ति यति आवश्यक छ जसको अभावमा हामी अन्धकार हुन्छौँ। लेखेको छ, के लेखेको छ भने यस्य नास्ति खलु जन्मपत्रिका या शुभा शुभफल प्रदर्शनी अन्धकम भवतीम तस्य जीवनम दीपहीनम एवं मन्दिरम निशि। यसको नेपालीमा अर्थ छोटकरीमा भन्नुपर्दा हामीले ठुलो घर बनायौँ, बिल्डिङ, अनेक झलमल बनायौँ, हरेक कोठाहरू बनायौँ, सारा सजी सज्जा बनायौँ, तर अँध्यारो रातमा बत्ती छैन भने त्यो घरको काम छैन। त्यस्तै हाम्रो जिन्दगीका हाम्रा चाहनाहरू धेरै छन्, हामीलाई चाहिएको पनि छ धेरै कुराहरू, सबै उपभोग्य वस्तु पनि छन्, तर भोलिको कुरा थाहा भएन भने हाम्रो जिन्दगी बेकार हुन्छ। त्यसो भएको हुनाले संसार चराचर जगत ज्योतिषमय छ, ज्योतिषबाट कोही टाढा हुन सक्दैन र ज्योतिषले फलादेश गर्छ, त्यो हाम्रो जिन्दगीको एउटा मार्गदर्शन हो, गाइडलाइन हो। त्यो अनुसार गयौँ भने हामी सुरक्षित हुन्छौँ। र यो वर्षका निम्ति यो जस्तो व्यक्तिगत रूपमा हुने कुराहरू अर्का छन्, वर्षका निम्ति यो नेपालका निम्ति यो पोहोर सालका वर्षभन्दा अथवा अघिल्ला वर्षभन्दा र अब आउने वर्षभन्दा यो वर्ष अलिकति राम्रो देखेको छु मैले, राम्रो देखेको छु। महिनाको रूपमा भन्नुपर्दा वैशाख, जेठ, असार त्यति राम्रो देखिएन, त्यसपछि कार्तिक, मङ्सिर पनि त्यति राम्रो छैन। शुक्र अस्त हुँदैछ, त्यसले पनि के त्यति नराम्रो छ। जस्तो भदौ असौतिर भयो, अनि पुस भयो, माघ फागुन भयो, यी महिनाहरू राम्रा देखिएका छन्। हजुर
अघि कुरा गर्दै गर्दा गुरुले ज्योतिषको यसको महत्त्व, यसको महिमाको थोरै कुरा गर्नुभयो।
हजुर
अब सामान्य हामी मान्छेहरूले बुझ्दाखेरि चाहिँ ज्योतिषीले मान्छे या प्राणी ब्रह्माण्डको गणना गर्छ, यसको विगत, वर्तमान र भविष्यको त्यो गणना गर्छ भन्छौँ। खास गरी मान्छेको भाग्यको र यो कर्मको लेखाजोखा गर्छ भन्छन्, मान्छे यसैमा भौतारिरहेछन्।
हजुर
त्यही हो यो ज्योतिष।
हजुर। अब म भन्छु यो संसार हामी सबै कर्मबद्ध छौँ। हामीले जस्ता जस्ता कर्म गऱ्यौँ, जस्ता जस्ता हाम्रा चिन्तन विचार कार्यकलाप खानपिन उठबस आदि इत्यादि गऱ्यौँ, त्यस्तो त्यस्तो हाम्रो भाग्य बन्छ। जस्तो गोस्वामी तुलसीदासजी उसमा भन्नुहुन्छ, कर्म रचिराखा जो जैसा करे वैसे फल चाखा भन्नुहुन्छ। हामी जस्तो जस्तो गर्छौँ त्यो फल हामीले नभोगे सुखै छैन, हामीले भोग्नै पर्छ। अनि अर्को छोटकरीमा म भन्छु कि हामीले कर्म कसरी गऱ्यौँ भन्दा हाम्रा यी कर्मेन्द्रिय भन्दा पनि हात सबभन्दा मूल त्यो कर्मका कारक हुन्। जे काम हामीले गऱ्यौँ प्राय 80% कामहरू गर्ने यिनै हात हुन्। हो, मनले चितायो, आँखाले देख्यो, मुखले बोल्यो, खुट्टा हिँडेर त्यहाँ पुगिदियो। हुन त अलिअलि भूमिका सबैको छ, तर मूल कर्तव्य भनेको सबभन्दा बढी 80% जति हातको छ। त्यसो भए हुनाले यो निर्माताले पनि के बनाइदियो भनेपछि यो हामीले कस्ता कस्ता कर्म गऱ्यौँ यही लेखिदियो उसले। हातमा हस्तरेखा भन्छ जो हामी है, मैले कति अहिलेसम्म के के गरेँ, यदि हस्तरेखा विज्ञ कहाँ जाने हो भने हो यस्तो यस्तो तैँले गरिस् भनिदिन्छ ठाडै। अनि अब अर्को कुरा यो के, मेरो आयु त्यसै अनुसार बनेको छ। यहाँ मेरो आयु मैले कस्तो गरेँ त्यो पनि लेखिएको छ। र अनि मेरो आयु, मेरा निरोगीहरू, मेरा परिवारहरू, मेरो घर, मेरो सुख, मेरो इहलोक परलोक सबै यसैभित्र लेखिएको छ। त्यसो भएको हुनाले हामी भन्छौँ हामी आफ्नो भाग्य आफै निर्माण गर्छौँ। ज्योतिष शास्त्रले त्यो मार्ग निर्देशन गर्छ, तिमी गलत लाइनमा छौ भनेर बेलैमा गलत देखाउँछ। जसरी ऐना हामीलाई कति आवश्यक छ होइन, ऐना नभएको भए सायद म कस्तो थिएँ मलाई थाहा हुन्थेन। त्यस्तै जति आवश्यकता ऐनाको छ त्यति आवश्यकता ज्योतिषको छ। जति ऐनाबाट हामी सन्तुष्टि लिन्छौँ अर्थात् ऐनाको उपयोग गर्छौँ त्यति नै आवश्यक छ। र हामी भन्छौँ कि ऐनाले त खालि देखाइ मात्रै दिन्छ, यसले त मार्ग निर्देशन मात्रै गर्दैन, त्यसबाट बच्ने ठुल्ठुला सङ्कटबाट बच्ने पनि उपाय बताउँछ। जस्तो अब यो विषयभन्दा बाहिर नजाओस्, हाम्रो यो कोरोना कालमा त्यतिखेर सारा बन्द थियो, हामी कोठाभित्र थुनिएका थियौँ सायद सबै है। त्यतिखेर हामी देशैभरिका सबै ब्राह्मणहरू मिलेर एउटा अब काम छैन गरौँ ल, के आयोजना गरौँ, किनभने यो महामारीबाट बच्ने हाम्रा शास्त्रमा धेरै कुराहरू लेखिएका छन्, ती साँचा हुन् कि झुटा हुन् त एकपल्ट प्रयोग गरेर हेरौँ न त भनेर हाम्रो सल्लाह भयो। मेरै संयोजनमा करिब 1000-1200 जना ज्योतिषहरू देश विदेशका जम्मा भयौँ। आफ्ना आफ्ना घरमा बसेर त्यो अनुष्ठान गर्ने, त्यो महामारी नियन्त्रण गर्नका लागि के के अपनाइन्छ त्यो कर्महरू हामीले आफ्ना आफ्ना घरमा बसेर सङ्कल्प गरेर गर्ने भन्ने भयो। अब राष्ट्रका निम्ति गर्दा कसलाई कर्ता बनाउने त भन्दा राष्ट्रको प्रमुख त या त राष्ट्रपतिले गर्नु पर्यो या प्रधानमन्त्रीले गर्नु पर्यो। त्यसपछि हामी उहाँ निवेदन दिन गर्न पुग्यौँ, तर हाम्रो निवेदन स्वीकार भएन। राष्ट्र प्रमुखबाट त्यो कर्ताको जिम्मेवारी लिन तयार भएन।
कोही पनि तयार भएन।
तैपनि अब केही गरेर पनि हाम्रो सिप नलागिसकेपछि हामीले आफैले गऱ्यौँ। करिब करिब हामीले 15 दिनको सङ्कल्प गरेर आफ्ना आफ्ना घरमा हरेक दिन जप्ने गरेका थियौँ। हामीले करिब करिब 25 करोड जपेका थियौँ त्यो मन्त्र, जुन मन्त्र हाम्रा शास्त्रले निकासको लागि दिएको छ, जपेका थियौँ। 15 दिनमा करिब करिब 50% जति कोरोना ठिक भएको हामीले पाएका थियौँ। अब हाम्रो अभिमान त्यसपछि के रह्यो भने यदि राष्ट्र प्रमुखले जिम्मेवारी लिएर गरिदिन्थ्यो भने सायदै अझ बढी हुन्थ्यो कि। त्यसो भएको हुनाले हामी भन्छौँ कि यो संसार जस्तै एउटा उदाहरणको लागि मानौँ कि एकपल्टको कुरा हो, जनकपुरमा महाअनिकाल भयो, पानी नै परेन वर्षौँसम्म, 100 वर्षसम्म। त्यहाँका रुख वृक्ष सारा सुके केही पनि रहेन। नरहिसकेपछि के यो अनिकालबाट कसरी बच्ने भनेर राजा जनकले संसारका विद्वानहरू ल्याएर भेला गराए। सबैको निष्कर्ष एउटै के निक्ल्यो भने राजाले हलो जोत्नुपर्छ, हलो जोतिनेपछि वर्षा हुन्छ भनेर सबै विद्वानहरूको मतैक्य भइसकेपछि राजा जनकले आफै हलो जोत्नुभयो, जुन हलोबाट सीताजीको प्रादुर्भाव भयो र त्यसपछि तुरुन्तै सुविकाल भयो, पानी आयो सारा संसार।
सीता
तर अब हामी यहाँनिर अलिकति राजनीति नभनिदिनु होला, म भन्छु कि राजाले हलोसम्म जोताउने गुरु थिए हाम्रा। राजाले गुरुले मागेपछि रामचन्द्र र लक्ष्मण छोरै शुद्ध दिएर संस्कारका हौँ हामी, तर हामीले यो महामारीका निम्ति हात जोडेर निवेदन गर्दा 15 दिन लाग्दा पनि हाम्रा सम्माननीयज्यूहरूले स्वीकार गरिदिनु भएन। यहाँनिर हामीलाई साह्रै दुःख लाग्यो। हो,
ठुलो चुनौतीको कुरा गर्नुभयो, यो त हामीले सुनेकै थिएनौँ। पहिलोचोटि यो कोरोना सकिएको धेरै पछि अहिले आज भन्दै हुनुहुन्छ, यो कुरा त हामीले सुनेका थिएनौँ। मैले अघि एउटा अबोध बालकको जस्तो एउटा प्रश्न गरेको थिएँ, त्यसैलाई जोडेर यो भाग्यले कर्म निर्धारण गर्ने हो कि कर्मले हाम्रो भाग्य लेख्ने हो?
अब जसरी हामी भन्छौँ कि अहिले जो हामीले यो मनुष्य शरीर पायौँ त्यो पनि तन्दुरुस्त पायौँ, सम्पूर्ण इन्द्रियले सम्पूर्ण उनले सम्पन्न पायौँ, यो हाम्रो प्राक्तन कर्म हो। हाम्रो शास्त्रमा त्यसलाई प्राक्तन भन्नाले पूर्व सञ्चित कर्म हो। अघिल्लो जन्ममा हजुर पहिले जो हामीले सञ्चित गरेर राखेका थियौँ, मानौँ कि ब्याङ्कको ब्यालेन्स भनौँ अहिलेका भाषामा है, हजुर जस्तो राम्रो कर्म गरेका छौँ भने राम्रो घरमा राम्रो अनुहार, राम्रो रूप, राम्रो अवसर लिएर जन्म्यौँ।
पहिलेको राखेको राम्रो कर्म, हजुर आयो,
यदि केही गलत गरेका छौँ भने अपाङ्ग भएर अर्थात् गरिबका घरमा अर्थात् कुनै दुःख पाउने घरमा अर्थात् अङ्गहीन भएर त्यसरी जन्म्यौँ।
गलत गरेका थियौँ भने
त्यो एउटा भाग्य हो। मैले भन्ने गरेको छु भाग्यका दुईवटा पाटा छन्। एउटा पाटा प्राक्तन कर्म अर्थात् अघिल्लो जन्ममा सञ्चित भएर आएका, एउटा चाहिँ दैनिक बन्ने गरेको हाम्रा विचार, हाम्रा कर्म, हाम्रा संस्कार, हाम्रा आहार, हाम्रा विचार अनुसार त्यो पुरानालाई परिमार्जन गरेर त्यसलाई नयाँ बनाउँछ। त्यसो भएको हुनाले भाग्यका दुई पाटा छन्। यथार्थमा भाग्यात भवति सर्वत्र भाग्य नोपवर्तते भन्छ। भाग्यमा लेखेको कुरा प्राय नभोगी सुखै छैन, तर भाग्य निर्माण गर्ने जिम्मा पनि हाम्रै छ।
हो, मैले त्यही सोध्न खोजेको, हाम्रो कर्मले भाग्य निर्धारण गर्ने हो।
हाम्रो कर्मले भाग्य निर्माण गर्ने हो। म समय थोरै छ होला,
भनौँ न, हजुर भनौँ।
एकपल्टको कुरा हो। ब्रह्माजी सृष्टिकर्ताले मान्छेको भाग्यमा के लेखिदिने भनेर ठुलो गर्नुभयो, आयोजना गर्नुभयो, मिटिङको आयोजना भनौँ हाम्रो भाषामा गर्नुभयो। सबै प्राणीहरू चराचर जगतका भाग्यमा लेखिदिए। जस्तो कुकुरका भाग्यमा घर घर जाने भुक्ने, बस दुई शब्दमा सिद्धियो। गाईको भाग्यमा पनि सबै चराचर जगतमा त्यति ठुलो अप्ठ्यारो परेन ब्रह्माजीलाई भाग्य लेखिदिन, तर मान्छेको भाग्य कसरी लेख्ने ठुलो समस्या पर्यो। अब के गर्ने, आफ्नो निष्कर्ष निकाल्न नसकेपछि सबै संसारका विद्वान जति छन् देवी देवताहरूलाई सबैलाई भेला गरेर अब के लेखिदिने त मान्छेको भाग्यमा भनेर त्यही प्रश्न राख्नुभयो। सबैले भने, कसैले मान्छेलाई अजुम्मती बनाइदिने भने, कसैले के भने, कसैले के भने, कसैको पनि चित्त बुझेन। आखिरमा भगवान् नारायणले उठेर भन्नुभयो कि तपाईँहरूको विचारसित म सहमत भएन। म के दिने भने मान्छेलाई हातमा कलम दिएर पठाउने, उनले कस्तो भाग्य लेख्छ आफ्नो भाग्य आफै लेख्ने, आफै लेख्ने। उसले जस्तो कर्म गर्छ, जस्तो खान्छ, जस्तो विचार बोक्छ, जस्तो गर्छ, त्यति अनुसार उसको भाग्य निर्माण हुने भनिसकेपछि सबैको चित्त बुझ्यो। र त्यहाँपछि ब्रह्माजीले हामीले जस्तो जस्तो कर्म गर्छौँ, मानौँ उदाहरणको लागि छोटकरीमा भनौँ, हाम्रै सामान्यमा खप्तड स्वामी 100 कति वर्ष बाँच्नुभयो होइन, त्यो खप्तडमा हामी 5 दिनमा गए मरिहाल्छौँ, उहाँ 51 वर्ष त खप्तडमै तपस्या गरेर बस्नुभयो। त्यसो भए हाम्रा सिद्ध महर्षिहरूले यो शरीरलाई यहीँ राखेर आकाशमा उड्नेसम्म साधना गरेका थिए, हनुमानजी लङ्का पुगेका थिए होइन, यस्ता यस्ता थिए हामीसित। त्यो के हो? उनीहरूको साधनाको फल, भाग्य आफै निर्माण गरेको, आफै भाग्य निर्माण हुन्छ। त्यसो भएको हुनाले हामीले गर्छौँ आफै, हाम्रो हो निर्देशन चाहिन्छ, साँचो हो, निर्देशन चाहिन्छ, भाग्य हामीले आफै आफू बनाउनु पर्दछ। र शास्त्रको आधारमा हामी जब जान्छौँ, त्यो आकाश शास्त्र धर्ममा आबद्ध छ, यो नदी धर्ममा आबद्ध छ, त्यो चट्याङ धर्ममा आबद्ध छ। त्यो चट्याङले के भनेको, ए तिमीहरू बढी भयो भनेर हामीलाई सूचना गरेको। त्यो आँधी, त्यो व्याधि, त्यो खोलो, त्यो पहिरो, त्यो जे जे छन् सबै त्यो प्राकृतिक प्रकोपहरू, त्यसलाई प्रकोप भन्छ। प्रकोप भनेको के? रिसाएको दैवी प्रकोप भन्छौँ नि। त्यसो भएको हुनाले संसार दैवका अधीनमा छ। म भन्छु दैवाधीनम जगत सर्वम भनेर हाम्रो शास्त्रमा लेखेको छ। यो संसार दैवका अधीनमा छ। बोल्दा बोल्दै अहिले नै फेन्ट हुन सक्छु म, कसलाई थाहा छ आफ्नो आयु कति छ भनेर। त्यसो भएको हुनाले यो हामीले नजानेर पनि अभिमानका साथ भयो भने मान्नै पर्ने स्थिति हाम्रो शास्त्रले बनाएको छ। हो, म आफ्नो विचार मात्रै होइन, मेरो यो शास्त्रको निचोड हो, निष्कर्ष हो। हजुर
एउटा भ्रममा सारा संसारलाई, खास गरी सचेत प्राणीलाई एउटा भ्रममा राखिराख्ने कि उसको गल्ती हुँदाखेरि तैँले पूर्वजन्ममा गरेको गल्तीका कारणले यो फल पाएको हो भनेर भन्न सजिलो होस् भनेर हो यो भनिरहेको।
हजुर। अब यहाँनिर पनि हजुरको प्रश्नको म छोटो उत्तर के दिन्छु भनेपछि, जस्तो पौराणिक कालमा अथवा पहिले आदि कालमा के थियो भनेपछि अपराधी मान्छेहरू आफै मैले यस्तो अपराध गरेँ भनेर राजा कहाँ सजाय भाग्नु जान्थे आफै, त्यो नदिएसम्म छोड्दैन थियो उनीहरू। अनि समाजमा पनि के हुन्थ्यो भने त्यो अपराधीलाई सबैले हेला गर्थे, बहिष्कार गर्थे, तिरस्कार गर्थे। त्यसपछि के हुन्थ्यो, अरू चोखा हुन्थे, अरू जसले अपराध गरेन उनीहरू त बच्यो नि त। अनि यो हाम्रै पहाडमा पनि थियो, यो ज्यान माराको छोरो हो भनेर छोरा नातिसम्म पनि ज्यान मारा आक्षेप लाउने चलन हामीले पनि देखेकै हो है। त्यति थियो धर्म कर्म, धर्म र पाप भन्ने दुईवटा उसमा बाँडेको थियो र त्यो एउटा बनाएको थियो घेरा, र त्यो घेराभित्र रहेर पाप र धर्मको व्याख्या हुन्थ्यो। तर हिजो आज खै के कुन के नाउँमा हो, पाप भन्ने त छँदै छैन, केही पनि छैन पाप है। धर्म भनेको कसैलाई पनि थाहा छैन। सबैभन्दा सबसे बडा रुपैयाँ जब भयो त्यहाँनिर हाम्रो विनाशको क्रम सुरु भयो जस्तो मलाई लाग्छ। हामी धर्ममा रहेनौँ भने, आबद्ध रहेनौँ भने प्रकृतिले पनि हाम्रा निम्ति धर्म पालन गरिरहनु जरुरी छैन। प्रकृतिले, सूर्यले, अनि हामी भन्छौँ कि पानीले हामीलाई चाहिएको बेला किन पर्दिने, होइन? अनि खेतीले किन ठिक बेलामा लाग्दिने, होइन? अनि त्यस्तै घामले किन लाग्दिने?
निश्चित रूपमा त्यो त सबैले आफ्नो आफ्नो धर्ममा पालना गरेर राख्नु पर्यो, अनि नै यो सारा संसार सारा ब्रह्माण्ड अडिन्छ भनेको हामी कार्यक्रमको लगभग अन्त्यमा छ। अलि छोटो छोटो कुरा गरौँला, किनभने मलाई लाग्छ यो कुनै आधुनिकता र ज्योतिषको बिचको अहिले बहस पनि मैले गरिरहेको छैन। मैले नयाँ वर्षको हाम्रो जीवनमा के महत्त्व राख्छ, खास गरी नेपालीहरूको जुन विक्रम सम्वत छ त्यही कुरामा मैले केन्द्रित रहन चाहेको हो। तर कुरा हुँदाहुँदै हामी ज्योतिषमा पुगेका छौँ। ज्योतिषले अथवा हाम्रो पात्रोले यो वर्षको सबै दिनको, बारको, महिनाको, यामको सबै त्यसको पहिले नै लेखाजोखा गरिदिएको छ, राखिदिएको छ।
हजुर,
यी लेखाजोखा गरेकाहरू के अपरिवर्तनीय हुन् र?
अपरिवर्तनीय हुन्। जस्तो ज्योतिषले हाम्रो पहिले त शतवर्षीय पात्रो थियो, 100 वर्ष पछिसम्मको अहिले गणेर राखेको, तयार पारेको है। त्यसमा अलिकति देशान्तर, कहिलेकाहीँ अक्षांश देशान्तरले 2-4 मिनट फरक परे पनि त्यो अपरिवर्तनीय नै हुन्। ज्योतिष भनेको त्यो हो,
भनेपछि त्यो जुन पात्रोमा लेखेको जे भोग छ भनेको जे चाहिने भनिएको छ कि फलानो राशिको या फलानो नक्षत्रको फलानो महिनामा या फलानो दिनमा यो किसिमको त्यसले भोग्नुपर्छ भनेर जुन लेखिएको छ त्यो अकाट्य हो।
त्यो अकाट्य हो। यदि हामी त्यसलाई केही सोध्न, त्यसबाट हामी बच्न चाहन्छौँ भने उनले दिएका निकासहरू, उनले त्यसबाट यसरी यसरी बचिनेछ भनेर निकास पनि दिएको छ, जसले त्यो अनिष्ट बताएको छ। जस्तो मानौँ न, अघि हामीले कुरा गऱ्यौँ महामारीबाट कसरी बच्ने, महामारी त आउँछ भन्ने त्यो पनि हाम्रो शास्त्रमा व्याख्या छ। जस्तै रोगबाट कसरी बच्ने, अकालबाट कसरी बच्ने, दुःखबाट कसरी बच्ने, पुत्र कसरी पाउने, धन कसरी पाउने आदि इत्यादिबाट हरेकबाट हामीले छुटकारा पाउने र आफ्नो जिन्दगीलाई सहज र सुगम र दीर्घायु आरोग्य बनाउने साधनाहरू हाम्रा ज्योतिषले एक एक गरेर बताएको छ। त्यसरी भन्नुपर्दा ज्योतिष भनेको हामी भन्छौँ, ज्योति भनेको उज्यालो हो। अर्को छोटो अर्थमा ज्योतिष भनेको उज्यालो हो। उज्यालो कसलाई चाहिँदैन? उज्यालो कसले नमानेर सुख हुन्छ? म प्रश्न गर्छु सबैसित, जो ज्योतिषै मान्दैन भनेर हिँड्छन्, त्यो ज्योतिषै नमान्ने हो भने आँखा चिम्लेर हिँड नि त। त्यसो भए अन्यथा अर्थ नलागोस्, यो हामीले मान्नै पर्छ, बाध्यतावश मान्नुपर्छ, रहरले होइन, बाहरले होइन, इच्छाले होइन। त्यसो भएको हुनाले यो वर्ष यो अब हजुरले जो सोध्नुभयो, मैले पनि त्यसैभित्र केन्द्रित रहेर कुरा गर्न खोजेको हुँ। तर प्रसङ्गवश कोट्याउँदा कोट्याउँदै कहाँ अलि पल्ला छेउतिर पनि गयो कि जस्तो लाग्यो।
होइन, ठिक छ। त्यसो भने यो ज्योतिष शास्त्र अनुसार अथवा हाम्रो पात्रोले हाम्रो आफ्नो जुन जन्मपत्री छ त्यसले जे हामीले भोग्नुपर्छ भनेर त्यहाँ निर्धारण भएको छ र त्यसमा आएका केही अनिष्टहरूलाई बाट बच्नको लागि फेरि ज्योतिषकै सहारा लिनु पर्यो।
हजुर हो, म अझ छोटो उदाहरण भन्छु हजुरलाई।
हजुर।
मार्कण्डेय ऋषिको आयु 4 वर्षको थियो। 4 वर्षको थियो जब उनले बेलैमा थाहा पाए म सिद्धिएँ, अब मेरो आयु राम्रो छैन भन्ने थाहा पाइसकेपछि घरबाट भागेर, अब म छोटकरीमा भन्छु, त्यसलाई लामो भन्दैन, हामीसित समय छैन। र जब जङ्गलमा गएर साधना गरे, साधना गर्दा अहिले मार्कण्डेय महाभाग सप्त कल्पान्त जीविन, 7 कल्पसम्म बाँच्ने मार्कण्डेय मात्र छन्, अर्को कोही छैन। अष्टचिरञ्जीवीमा पनि मार्कण्डेयको आयु जति अरूको आयु छैन। त्यसो भने किन भयो भन्दा त्यो महामृत्युञ्जय भन्ने मन्त्र जो उनले साधना गरे, जो उनले पाए, मृत्युञ्जय भनेको के हो? मृत्युमाथि जय, विजय प्राप्त गर्ने साधनाको नाम मृत्युञ्जय हो। अब हामीले यो अतिशयोक्ति नहोस्, यसै धनगढी बजारमा हामीले महामृत्युञ्जय मन्त्र गराएर यज्ञ गरेर बाँचेका यहाँ अब एक छैन, हजारौँ जना छन्। त्यसो भने हाम्रा मन्त्रहरू ती ऋषिमुनिहरूले धेरै वर्षको अघोर तपस्यापछि साधनाद्वारा जो भगवान्लाई पनि घुमाउने शक्ति भएका थिए त्यति बेलाका ऋषिमुनिहरू, हाम्रा पूर्वजहरू, तिनको नाम लिनुपर्दा गर्व लागेर आउँछ, यति चाक्लो छाती भएर आउँछ।
त पुराणमा त वर्णन छ, सायद गौतम ऋषिको पत्नीको पनि एउटा प्रसङ्ग आउँछ जसले आफ्नो छोराको सर्पदंशबाट मृत्यु भएपछि काललाई नै उहाँले आफ्नो घर आँगनमा आदेश दिएर बोलाएको भन्ने पनि कहीँ प्रसङ्ग आउँछ, होइन?
बोलाएको।
अब हामी गुरु हामी अन्त्यमा छौँ। यसो भने यो जुन हामीले अहिले कुरा गऱ्यौँ, नयाँ वर्षको कुरा गर्दा गर्दै हामी ज्योतिषमा पुग्यौँ। यो ज्योतिषी भनेको हाम्रो पूर्वीय दर्शन र भाग्यवादी चिन्तनमा भाग्यवादी मानसिकतामा अडेको एउटा विधा हो। त्यसो हो भने यसले खालि भाग्यवादलाई मात्रै यसले प्रश्रय गर्छ, कर्मवादले गर्दैन।
हजुर। अब भाग्य जब छैन भने त्यसपछि कर्म गरेर त्यसले गरेको कर्म सिद्धै हुँदैन। कर्म सिद्ध हुनलाई त भाग्य चाहिन्छ। हामी के भन्छौँ, म उदाहरणका लागि छोटकरीमै भन्छु हजुरलाई। एउटा मान्छे थियो म कहाँ आएको है, म अहिलेसम्म कुनैमा सेकेन्ड भएको छैन, म फर्स्ट फर्स्ट हुन्छु, म कसरी फेल हुन्छु, मलाई किन ज्योतिष चाहियो भनेर आएको थियो। मैले भने भाइ त्यसो हो भने ठिक छ, हामीलाई केही भन्नु छैन, आशीर्वाद छ, पास भएस्, तर दशा यसो चाहिँ मात्रै भने मैले, त फेल हुन्छ भने होइन नि। मैले भने त्यो गयो, तर कहिल्यै सेकेन्ड नभएको मान्छे त्यो जाँदा जाँदै मोटरसाइकलमा एक्सिडेन्ट भएछ इक्जामकै दिन भनेपछि अब एकै दिनले पनि एक वर्ष त ब्याक भयो नि त। त्यसो भएनले यो संसार कस्तो छ, यो जालमा बुनिएको छ, उसभन्दा ओभर हुन कसैले सकेको छैन अहिलेसम्म। किनभने यो अरूका कुरा नगरौँ, यही देश नेपालको कै कुरा गरौँ, यो देश नेपालको शासकले जनताहरूलाई आफूभन्दा ओभर भएको देख्न सक्दैन होइन, उसमाथि उसले कारवाही गर्नै पर्ने हुन्छ। जब उसको नीति मान्दैन, नियम मान्दैन, यो देशको अनुशासन मान्दैन भने उसले त्यसलाई कारवाही नगरेपछि उसको शासनै चल्दैन, मान्नै पर्छ।
निश्चित रूपमा हो।
त्यस्तै यो संसार निर्माताले यो जो बनायो जसले यो सूर्योदय हुने, राति पर्ने, यहाँ हुने, वहाँ ऋतु आउने, यी आदि इत्यादि मान्छे हुने, यो चराचर बनाउने एउटा होला नि त कोही तत्त्व है, त्यो अब के नामले पुकार्ने हो त्यसलाई हामी हो। उसले बनाएको शासन यदि हामी मान्दैनौँ भने अनि त्यसरी हाम्रो भलो कसरी होला त? यो त मैले भन्ने प्रश्न होइन, हामीले आफ्नै मनमा गर्ने प्रश्न हो। कदापि पनि भलो हुँदैन, उसको कुनै हालतमा पनि भलो हुँदैन। हो, अहिले हुन्छ कि भरे हुन्छ, प्रश्न त्यति मात्रै हो। उसले भोग्नु नितान्त नै छ, निश्चित नै छ, उसले भोग्नै पर्छ, भोग्नै पर्छ अवश्य पनि। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। बरु फलामका चिउरा चपाएर पचाउन सकेला, बलुवाबाट तेल निक्लेला, तर त्यो कर्म गरेको कदापि पनि खेर जाने छैन।
तर
राम्रो कर्म गरे राम्रो हुनेछ, कोदो बुए कोदो उम्रिनेछ, बासमती बुए बासमती उम्रिनेछ, बासमती बोएर कोदो हुने छैन, कोदो बोएर बासमती हुने छैन।
एउटा सुन्दर उदाहरण दिनुभयो अन्त्यमा। र अब अन्त्यमा फेरि एकपटक नयाँ वर्ष 2082 आगमन भएको छ, यसमा केही आफ्नो तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त म आदरणीय हाम्रा मनमोहन सरज्यूप्रति साह्रै श्रद्धावान छौँ र आभार व्यक्त गर्दछौँ, कृतज्ञता व्यक्त गर्दछौँ। मलाई बेला बेला बोलाएर यो न्युज नेपाल टेलिभिजनको अफिसमा बोलाएर मेरा यी टुटाफुटा विचारहरूलाई राख्ने जो अवसर दिनुभएको छ, यस निम्ति म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र हाम्रो भोलिदेखि नै नववर्ष 2082 सुरु हुँदैछ। म आफ्नो तर्फबाट सबै देशवासी, प्राणी मात्र, चराचर जगत अर्थात् संसारभरिका सबै मान्छेमा शान्ति छाओस्, सबैकोमा सुख आओस्, सबैको आरोग्य होस्, सबैको दीर्घायु होस्, सबैमा मैत्रीत्व भाव होस्, सबैको सौहार्दता होस्, कसैको वैर नहोस्। यो वर्ष हाम्रो लागि सुखदायक रहोस् र सबै मानव मात्र होइन, चराचर जगत हामी सबै सुखमय हौँ। ठिक बेलामा पानी पर्सोस्, सस्यादिहरू घाँसपातहरू खाएर जङ्गली जन्तुहरू राम्रा हुन्, अन्न अन्नादि फलेर औषधिहरू पाएर हामीहरू सन्तुष्ट हौँ। कसैलाई दुःख कष्ट अनिष्ट आइ नलागोस्, भगवान्सँग यही प्रार्थना गर्दै र सबैलाई हार्दिक हार्दिक यो नयाँ वर्षको शुभकामना अर्पण गर्दै आजको यो छोटो भनाइलाई यहीँ अर्पण गर्दछु। होस्, धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद। हवस् त आजलाई हाम्रो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले नयाँ वर्ष 2082 को शुभ आगमनको सन्दर्भमा कुराकानी गर्यौँ। यो कुराकानीमा हामीमाझ प्रसिद्ध ज्योतिष, महाकाव्यकार तथा साहित्यकार मनिराज जोशी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको यो वर्ष अत्यन्त सफल होस्, शुभ होस्, यही मङ्गलमय कामनाका साथ आजको यो कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार।